कोरोना भाइरसको त्राससँगै आम उपभोक्ता बजारमा अभाव देखिने भएले उपभोग्य सामान जोहोमा जुटेका छन्।
कोरोना भाइरसको कारणले गर्दाखेरि अब यो मान्छे एकत्रित भएर काम गर्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अहिले र भारतले पनि अब औषधि लगायत अन्य कुराहरूमा चाहिँ निकासीमा समेत रोक लगाएको भन्ने कुरो चाहिँ विभिन्न मिडियामा आएको कुरोले गर्दाखेरि ती सबै कुरोले गर्दाखेरि अब यहाँ यही अभावलाई सिर्जना गरेर नै अब यहाँ त अलिकति एउटा केही हुन चाहिन्छ होइन, योभन्दा अगाडि पनि नभएको त होइन।
बजारमा एउटा यस्तो अदृश्य शक्ति हुन्छ जो बजारमा अभाव देखाएर उपभोक्तालाई लुट्न उद्यत हुन्छ र यतिखेर बजारमा यस्तै भइरहेको छ। कोरोनाको त्रास देखाइएको छ, सर्वसाधारण उपभोग्य सामान जोहो गरिरहेका छन्, जबकि न बजारमा उपभोग्य सामान अभाव छ न त हल्ला नै सत्य हो।
कोरोना भाइरस भनेर आत्तिएर लाइन बस्न आउनु भएको छ। ग्यासको अभाव चाहिँ छैन, सर्टेज पनि होइन। सबैजनालाई नआत्तिनु भनिदिन्छु म चाहिँ।
बजारमा खाना पकाउने ग्यास अभावको हल्ला चलाइयो, उपभोक्ता ग्यास जगेडामा जुटे, तर व्यवसायी भन्छन् माग अनुसार ग्यास आयात भइरहेको छ, अनावश्यक हल्लाका पछि नदौडौं।
इन्डियाबाट कहीँ रोक पनि छैन, त्यसो रोक हुने अवस्था देखेको पनि छैन अहिलेलाई, पछि भन्न सकिँदैन र अहिलेलाई त्यसो देखेको छैन। र यो चाहिँ हाम्रो प्यानिक बाइङ हुन्छ नि, जुन अब हाम्रो कस्टमरले पनि महिनामा घरमा दुईवटा चाहिने हो भने अहिले ग्यास पाइरहेको बेलामा एउटै मात्र राख्नुहुन्छ।
सन् 2018मा मासिक 33,000 मेट्रिक टन ग्यास आयात भएको थियो भने सन् 2019मा 37,895 मेट्रिक टन, सन् 2020मा 41,000 मेट्रिक टन ग्यास माग हुने र आयात भइरहेकाले अभाव नहुने देखिएको छ।
भने 18 र 19 को हेर्दाखेरि जुन एउटा ग्रोथ पर्सेन्टेज 15%ले ग्रोथ भएको देखिन्छ हैन। अब अहिले आएर 2020मा हेर्दाखेरि 40,786 मिन्स 41,000को एभरेजमा ग्रोथ भइरहेको देखिन्छ। भन्दाखेरि इम्पोर्ट कम भएको छैन।
यद्यपि कोरोना त्रासकै कारण बजारमा उपभोग्य सामान अभावको हल्लाले सर्वसाधारण खाना पकाउने ग्यासदेखि दैनिक उपभोग्य सामान जुटाउन दौडधुप गरिरहेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ उमा अधिकारी, काठमाडौँ।